त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है।
दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज फेरि एउटा अर्को विषय, वर्षा रावत हो। दर्शकबिन, हामी कुरा गर्दैछौँ नेपाली नायिका, नेपाली चर्चित नायिका वर्षा रावत। अहिले वर्षा रावतले केही स्ट्याटस र बोलेका कुराहरूले गर्दाखेरि सामाजिक सञ्जालमा आगो बलिरहेको छ। हो दर्शकबिन, अघिल्लो वर्ष उनको विवाद थियो पहिरन र अहिले उनको विवाद बनेको छ उनको भनाई। सबभन्दा पहिला हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, वर्षा रावतले आफ्नो फेसबुक सामाजिक सञ्जालमा के लेखेकी थिइन् त? सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुके होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश, आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि माथि तल परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र? त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको हुन्छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठूलो र महान सम्मानलाई म उच्च ओहदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्यनिष्ठता देखाएको छ म त्यसको समर्थनमा अग्रपंक्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन। हामी सबै नेपालीसँगै उभिएर समर्थन गर्नुपर्छ। समर्थन गर्नुपर्छ वार्ता गर्ने उचित वातावरणको, समर्थन गर्नुपर्छ तथ्य र सत्यको, समर्थन गर्नुपर्छ हामी दुई छिमेकीको प्रगट सम्बन्धको, समर्थन गर्नुपर्छ हाम्रो रोटी बेटी सम्बन्धको, र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेको केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेकी हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्। नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनीषा कोइराला दिदीले भनेको कुरालाई जसरी गर्वका साथ मैले सेयर गर्ने, त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकोले केही गल्ती बोले होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थिति खडा भएकोमा म क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। जय नेपाल, जय नेपाली, जननी भूमिश्च स्वर्गादयी गरियसी। दर्शकबिन, यो थियो वर्षा रावतले लेखेको एउटा स्ट्याटस, जसमा उनले मैले केही गलत बोलेकी थिएँ, यदि त्यस्तो छ भने म माफी माग्न चाहन्छु भनेर यो स्ट्याटसले जनाइरहेको छ। पक्कै पनि अब हामी दर्शकबिन केही स्ट्याटसहरू हामी यहाँ लिँदैछौँ। अहिले जापानमा बस्दै आउनुभएका एचबी ताम्राकार, जो अहिले सामाजिक सञ्जालको चर्चामा पनि हुनुहुन्छ, उहाँ एउटा पत्रकारको भनाइ कस्तो रहेको छ त वर्षा रावतप्रति उहाँ लेख्नुहुन्छ, नेपाल भारतको पत्रकारले भूमिको विषयलाई लिएर प्रचार प्रसार गर्दा आफ्ना भारतीय साथीहरूको अगाडि आफूलाई अप्ठ्यारो परेको वर्षाको तर्क छ। वर्षाजी, कान खोलेर सुन्नुहोस्, नेपालका पत्रकारले भारतीय पाहुनाको सम्मान गरेका छन्। भारतीय पत्रकारहरू जस्तै सीमा नाघेर कतै बोलेको देख्नुभयो? तपाईँको प्रतिक्रियाले देशको स्वाभिमानमाथि ठेस पुगेको छ।
भूभाग हाम्रो हो भन्न पनि सक्नु भएन नि। तपाईलाई भारतीय फ्यान्सको चिन्ता भयो है। भारतीय फ्यान्स ठुलो कि देशको स्वाभिमान? मनिषा दिज्यू बलिउडकी स्टार हुन्, उहाँलाई करोडौंले चिन्दछन्। भारतमा लगानी छ, भारतमा बस्नुहुन्छ। हाम्रो स्वाभिमानी नारी मनिषा कोइराला दिज्यूबाट पाठ सिक्नुहोस्, अन्यथा यस्ता विवादित र नेपाली नागरिकको मानव मनमा ठेस पुग्ने गरी प्रतिक्रिया दिन छोडौँ। यो थियो एचबी ताम्राकार उहाँको स्ट्याटस। पक्कै पनि दर्शकबिन, तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई? दिएर वर्षाजीलाई एउटा सानो क्लिप पठाउनु भएको छ, त्यो भिडियो क्लिप म यहाँ चाहिँ देखाउन चाहन्छु।
नमस्ते, यहाँलाई स्वागत छ स्कटनेपाल.कममा। म शिव नेउपाने। मैले आज यो भिडियोमा जुन वर्षा राउतले राख्नुभएको भिडियोको बारेमा चाहिँ केही कुरा गर्न गइरहेको छु। उहाँले राखेको भिडियो चाहिँ एउटा म्यासेज हो, जुन म्यासेज चाहिँ एउटा सान्दर्भिक पनि छ। अर्को हिसाबले हेर्दा त्यो त्यति साह्रो अहिले समय सान्दर्भिक चाहिँ नभएको पनि हुनसक्छ। त्यसै कारणले गर्दा उहाँलाई गाली गलौज गर्ने व्यक्तिको पनि त्यति नै ताती नै देखिन्छ सोसल मिडियामा। कुरा के हो भने उहाँले जुन कुरा गर्नुभएको छ त्यो ठिक हो, तर उहाँले जुन कुरा त्यहाँ ल्याउनु भएको छ हो, दुइटै देशका नेताहरू टेबलमा आउनुपर्छ, कुरा गर्नुपर्छ र यसलाई सर्ट आउट गर्नुपर्छ। That is excellent. तर के भइरहेको छ भने वर्षाजीले यहाँ के बुझ्नुभएको छैन भने नेपालले डिप्लोमेटिक नोट्स चाहिँ पठाउँदा पनि इन्डियाले चाहिँ इग्नोर गरिरहेको छ। नेपाल त जहिले पनि तत्पर छ डायलगको लागि, एउटा रेस्पेक्टफुल डायलगको लागि जहिले पनि तयार छ, तत्पर छ, तर इन्डियाले चाहिँ इग्नोर गरिरहेको छ। र नेपाली मिडिया र इन्डियन मिडिया चाहिँ दुइटामा चाहिँ लड्छ भन्नुभएको छ। नेपाली मिडियाले को चाहिँ त्यस्तो लडाइँ मैले देख्दिनँ। नेपाली मिडियाले त एउटा डिफेन्ड मात्रै गरेको म देख्छु, जहाँ कि इन्डियन मिडियाले यति एट्याक गरेको छ हामीले देखिन्छ। ये नेपाल छोटा देश है, हमारा आर्मी इतना है, यो भनेको एउटा मिडिया बुल्ली पनि हो। त्यसै कारणले गर्दा चाहिँ मैले के भन्छु भने वर्षा राउतलाई यो हाम्रो यो देशको चाहिँ दुईवटा देशको यो झगडाले हाम्रो पर्सनल लाइफलाई चाहिँ त्यति बिगाऱ्यो भने त्यो एउटा केटाकेटी कुरा मात्रै हो। म मेरो साथीसँग कसरी बोल्ने, उनीहरू कसरी मलाई फेस गर्ने, यो कुरा चाहिँ एउटा रेलेभेन्ट चाहिँ छैन। अहिलेको युगमा चाहिँ कसैले पनि यो एउटा देश लड्यो अर्को देशसँग भने त्यो देशको मान्छेसँग चाहिँ यो देशको मान्छे नबोल्ने भन्ने कुरा हुँदैन। त्यो चाहिँ that is not relevant. वर्षाजीले चाहिँ यहाँ यही कुरा गर्नुभएको छ। अब मैले चाहिँ कसरी मेरा साथीहरू इन्डियामा भएका साथीहरूसँग मैले कसरी फेस गर्ने, उनीहरूले कसरी फेस गर्ने, that is so childish. किनकि हाम्रो बुवा आमासँग पनि नबोल्ने व्यक्तिहरूसँग हाम्रो एउटा सम्बन्ध राम्रै भएको हुन्छ भने अब नेपाल इन्डियाको बिचमा झगडा भयो भनेर, डिस्प्युट भयो भनेर हामी भारतीयसँग बोल्न नसक्ने अथवा उनीहरू त्यो बोल्न नसक्ने त्यो हुँदैन, त्यो कदापि पनि हुँदैन। यस्तो तर्कले चाहिँ एउटा भ्यालिडिटी पाउँदैन। हेर्नुहोस् वर्षाजी। अनि अर्को कुरा म के भन्छु भने इन्डियन मिडियाहरूले चाहिँ नेपाली एउटा जुन सोभरेनिटी छ त्यसलाई चाहिँ ठुलो धक्का लगाइरहेको छ। उनीहरूको कुनै रिसर्च छैन, आएको छ यस्तो डिसरेस्पेक्ट तरिकाले चाहिँ प्रस्तुत भएको छ। त्यो अर्णब गोस्वामीकै इक्जाम्पल लियौँ न, उसले कसरी लियो मिनेन्द्र रिजाल्ससँग कसरी इन्टरभ्यू लियो, उसले लिएको interview very very bad, that was really really bad. That's not how journalist should work. Thank you very much for watching this video.
हस्त दर्शकबिन, आजको लागि यति नै। वास्तवमा वर्षा राउतजीले केही नराम्रो केही राम्रो कुराहरू भनेकी होलिन्, त्यो कुराहरूलाई हामीहरूले बुझ्नु जरुरी छ। उहाँले पनि आगामी दिनमा सुधारेर यस्ता कुराहरूलाई, यस्ता विषयवस्तुहरूलाई उहाँले एकदमै विचार पुर्याएर लेख्नु र बोल्नु जरुरी देखिन्छ। पक्कै पनि दर्शकबिन, तपाईँ यो विषयलाई कसरी लिनुहुन्छ, उहाँले भनेका कुराहरूलाई कसरी लिनुभयो, उहाँले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने यस सामग्रीबारे पक्कै पनि कमेन्ट्स गर्नुहोला। हस्त नमस्कार।